साथीहो स्वागत छ। म चाहिँ मामा घर जाँदैछु। बाटो निकै अप्ठ्यारो छ। यो पैदल यात्रा गरी जाम भन्ने हिसाबमा हो, किनकि यहाँको दृश्य, यहाँको वातावरणलाई पनि हामीभन्दा पनि विशेष गरी मैले नजिकबाट बुझौँला भन्ने हिसाबमा आएको। तल बाटो चाहिँ आएको छ, गाडी पनि छ र मेरो साथमा माताजी हुनुहुन्छ तल। बाटो यस्तै छ, असहज भए तापनि हामीले यो बाटोलाई चाहिँ एकदमै नजिकबाट बुझेर चाहिँ अगाडि बढ्दैछौँ। र यहाँ बिचमा एउटा बागचौर भन्ने गाउँ छ, त्यहाँ आज विवाह छ, हामी त्यहाँ पनि उपस्थित जनाउनेछौँ। त्यसपछि हामी अगाडि बढ्नेछौँ। हामी यही बाटो टेकेर जाँदैछौँ। यो जीवनको हजुर खै मलाई सबै नयाँ नयाँ लाग्यो। अनि हजुर खै हाम्रो खै आफन्तजन भेटिनु भएको रहेछ, तर मैले चिनेन, किन भन्दाखेरि म धेरै वर्षपछि यता आउँदैछु। यहाँको बाटो यस्तै छ। अझै 1-1.5 घन्टा भइसकेपछि हामी आफ्नो गन्तव्य स्थलमा पुग्नेछौँ। बाटो निकै कठिन भए तापनि हामीले यो बाटो मार्गलाई एकदमै आनन्दका साथ, एकदम रमाइलोका साथ अगाडि बढिरहेका छौँ। पछाडि मेरो माताश्री सँगसँगै अन्य आफन्तजन लगायत अन्य हुनुहुन्छ। हामी चाहिँ यहाँ बागचौरको बिहे कार्यक्रममा सहभागी भएर फर्किसकेका छौँ। अब चाहिँ हाम्रो यात्रा हुनेछ मामा घरतर्फ र बिचमा चाहिँ अन्टीको घर पर्नेछ, हामी त्यहाँ पनि जानेछौँ। विद्यार्थी भाइ बहिनी, यो मैले तपाईँहरूलाई पढाउँदाखेरि के भनेको थिएँ भन्दाखेरि यो बनमारा घाँसले चाहिँ पुरै वन जङ्गल खाएको हुन्छ भन्छु नि। यो यस्तो फुल फुलेको छ नि, यो पनि बनमारा हो, यो चाहिँ केतुकी भन्ने छ। अनि यता यो पुरै दमार छ, यो कुरीकाँडो भन्छ यहाँ स्थानीय भाषामा चाहिँ खास यो बनमारा भनेर बुझिन्छ। यसको वृद्धि एकदमै तीव्र रूपमा चाहिँ एकदमै छिटो मात्रामा चाहिँ बढेको हुन्छ। यो पाखाभरि, यो बेलखोला र बागचौरको बिचको गाउँ हो। यो पाखाभरि यता क्षेत्रभरि यस्तै यस्तै छ। बिचमा चाहिँ केतुकीको बुटाहरू पनि भेटिन्छन्। यसरी बाटो चाहिँ अब सहज छ, किनकि हामीले उकाली चढिसकेका छौँ। अब चाहिँ समथल छ, किनकि मध्य पहाडको क्षेत्र छ। सूर्यास्त भइसकेको छ, सायद मामा घर पुगिन्जेल रात पर्छ होला। यता पछाडि मेरो माताश्री आउँदै हुनुहुन्छ। म त कमाइ खर्च गर्ने हो माताजी बिहेमा। म चाहिँ अलि सामाजिक दृष्टिकोणले पनि सोच्ने गर्छु, व्यक्तिगत स्वार्थभन्दा। माताजी यो बाटो जाने कि त्यो बाटो जाने? यता चाहिँ हाम्री माइली आन्टीको छोरी हुनुहुन्छ, बहिनी पढ्नुहुन्छ। उता चाहिँ खै गाउँघरतिरका भाग्यमानी भए, स्वागत छ यहाँलाई। उहाँ चाहिँ मेरो बहिनी हुनुहुन्छ। उहाँले अनुहार चाहिँ नदेखाए पनि भोलि हामी भेट्नेछौँ। सायद बहिनीहरू उता बिहेमा जाँदैछन् होला। अब फेरि बाटो अलिकति उकाली लागेको छ, अलिकति सास बढे जस्तो फिल भएको छ, किनकि उकालो ओह्रालीमा यस्तो हुनु स्वाभाविक हो नै। र यहाँ एकदम आज तुवालो लागेर रात पनि पर्न लागिसकेछ, त्यसकारण अग्ला दृश्यहरू पहाडका हेर्न पाइएको छैन। तथापि भोलि हामी हेर्नेछौँ जस्तो लाग्छ, किनकि भोलि हामी अलि दिउँसोको समयमा फर्किनेछौँ मामा घरबाट। अब पनि एकछिन उकालो चढिसकेपछि फेरि समतल भूमि आउनेछ। समतल भूमि भन्दा नि बाटो चाहिँ एकदम समतल हिसाबले अगाडि बढ्नेछ। हामी माथि पहाडको पनि एकदमै सुन्दर ठाउँमा आइपुगेका छौँ। यो बरपिपल यहाँ एउटा मन्दिर छ भन्ने जानकारी प्राप्त भयो र यहाँ मन्दिरमा चाहिँ आउने पर्यटकीय मात्र नभएर यहाँ हिँड्ने पैदल यात्री जो कोहीले पनि पाथी हाल्नुपर्छ भन्ने प्रचलन छ। पाथी हाल्दाखेरि यहाँ कुरियारो भन्ने हाल्नु नभएर यहाँ कुनै अरू पाथी भनेको खास पाथी नै हो, तर पाथी भन्दाखेरि यहाँ अब पाथी नै पाइँदैन, अन्य घाँसपातहरू हाले पनि हुन्छ। विशेष गरी अन्य पातहरू हाल्ने प्रचलन छ। चन्द्रमा नि उदाइसकेका छन्, रात पनि परिसकेको छ। अहिले चाहिँ एकदमै आनन्द महसुस भइरहेको छ, हावा सिरसिर चलिरहेको छ र अगाडि माताजी पुगिसक्नु भएको छ। यो चाहिँ तल नाथे खोलाबाट आएको बाटो हो। यो सडक मार्ग चाहिँ बेलखोला हुँदै माथि के भन्छ जाम्ने टाकुर हुँदै माथि तारपारे लेक बामी कता कता जान्छ। ठाउँ मलाई त्यति राम्रोसँग याद छैन, कति त मैले बिर्सिसकेको छु। अब बेलखोलाको गाउँ आइरहेको छ। यहाँनिर एउटा पिपलको रुख देख्नु भएको छ। यो चाहिँ बेलखोलाको स्कुल हो। उहाँ हुनुहुन्छ मेरो माताजी, एकदमै भोली एकदमै सोझी हुनुहुन्छ होइन, तर पनि माताजी पिताजी भनेका भगवान रूपी हुन्। जे जस्तो भए पनि हरेक छोराछोरीले आफ्नो माताजी पिताजीको ससम्मान गर्न सिक्नुपर्छ भन्दै अहिलेलाई यो भिडियो यहीँ राख्न चाहन्छु। भिडियो राख्नुभन्दा अगाडि म तपाईँहरूलाई यो यहाँबाट देखिने सुन्दर दृश्य देखाइदिन्छु हिमाल पहाडको। अलि उता ठुल्ठुला हिमाल छन्, तर घाम नलागेको हुनाले, तुवालो लागेको हुनाले दृश्य स्पष्ट देखिएको छैन। भोलि हामी दिउँसोको समयमा फर्किनेछौँ, यस्तै 12-1 बजीतिर। मातेश्वरी, भोलि हामी कतिखेर फर्किने हो अरे? 12-1 बजीतिर हो। त्यतिखेर चाहिँ एकदम चर्को घाम लाग्नेछ। सायद मौसम खुल्ला भयो भने चाहिँ हामी राम्रो दृश्य कैद गर्न सफल हुनेछौँ। हुन त देशभरि बाढी पहिरो यो प्राकृतिक विपदहरू घटिरहेका छन्, तथापि यो ठाउँ यो क्षेत्रमा चाहिँ खासै पानी आएको छैन यतातिर। अब हामी एकछिनपछि अन्टीको घर गइसकेपछि भेट्नेछौँ। धन्यवाद। अब नेपालको तथ्याङ्कको आधारमा, नेपालको आधिकारिक तथ्याङ्कको हिसाबमा कुरा गर्ने हो भने अब वन क्षेत्र त झन्डै झन्डै 40% भन्दा पनि बढी भए तापनि यो वन जङ्गल झाडी बुट्यानसहित, तर वास्तवमा वन क्षेत्र त्यति छैन यो बुट्यान आसपास झाडीलाई छोडेर, किनकि अधिकांश पहाडको क्षेत्र धेरैजसो यो झाडी बुट्यानले चाहिँ लगेको छ। पाटनतिर अलिकति माथि लेकतिर चाहिँ यस्तो खालको भन्दा नि अर्को बनमारा हुन्छ, अलिक सानो टाइपको, अलिक होचो टाइपको। यो चाहिँ अलिक ठुलै रुख टाइपमा चाहिँ फैलिएको हुन्छ। हामी अहिले बेलखोला गाउँ आइपुगेका छौँ। यहाँ पहिला कोदो खेती होइन बर्खातिर अनि हिउँदोतिर चाहिँ तोरी हुन्थ्यो। अहिले पनि तोरी त हुन्छ, तर पछिल्लो समयमा कोदोको माग भए तापनि कोदोको उत्पादन एकदमै घटेको हुनाले चाहिँ यहाँका स्थानीय किसानहरूलाई चाहिँ कोदो खेती गर्दा फाइदा नभएको हुनाले चाहिँ यहाँ पछिल्लो समयमा भटमास खेती ले बढाएको छ। भटमास खेती गर्ने गरिन्छ, किनकि बजारमा भटमासको माग र बजार मूल्य पनि एकदमै राम्रो भएकाले यो खेती वृद्धि भइरहेको छ। यो बनमाराको झाडी सँगसँगै हाम्रो यात्रा अगाडि बढेको छ। पछाडि चाहिँ हाम्रो माताजी सँगसँगै अरू स्थानीय होइन, अब उहाँको चिनेको मान्छे भनौँ न, किनकि हाम्रो माताजीको माइती यतै यतै हो। पहिला यो ठाउँ उहाँहरूको बाल्यकालको मैदान भनौँ, बाल्यकालको हिँड्ने क्षेत्र हो। त्यसकारण यहाँका स्थानीयहरू सबैप्रति पनि चिनजान पनि छ। अब म चाहिँ भने त मैले तपाईँहरूलाई झन्डै 10 वर्षपछि आएको हुनाले चाहिँ सबै मेरा लागि यो दृश्य एकदमै नयाँ, एकदमै रोचक रहेको छ। बाटोहरू तल बेसी झर्दाखेरि बेसीबाट माथि यो ठाउँसम्म आउँदाखेरि उकाली भए तापनि अहिले चाहिँ बाटो समथल रूपमा अगाडि बढिरहेको छ। यो सडक मार्ग हो, कच्चे सडक मार्ग भए पनि हामीलाई हिँड्न सहज छ। उता जुनी मामा चन्द्रमामा पनि भन्ने चलन छ, उता चन्द्रमा उदाइसकेका छन्। किन भन्दाखेरि भोलि पूर्णिमाको रात हो, शुक्ल पक्ष, असोज शुक्ल पक्षको। यस्तै छ गाउँघरको बस्ती, एकदमै रमाइलो छ। हावापानी एकदमै चलिरहेको छ, एकदम शीतल अनुभव भएको छ। यहाँ चाहिँ मकै सकै यता पनि काटिएको छ। अब चाहिँ यता तोरी छर्ने तयारी छ, कतिले चाहिँ छरिसक्नु पनि भएको छ जस्तो लाग्छ मलाई। अब हामी नजिक नजिक छौँ, हाम्रो आन्टीको घर नजिक नजिक आइपुग्न लागेका छौँ। म एकदमै यहाँनिर चाहिँ दोधारमा भए कुन चाहिँ घर हो, यहाँ नजिक नजिकै त हो। सायद मलाई लाग्छ यो अगाडिको एक दुई त्यो रङ्गलाको घरदेखि अगाडिको घर हुनुपर्छ हो या के हो। म एकछिन यहाँ बसेर चाहिँ प्रतीक्षा गर्नेछु। माताश्रीलाई सोधेपछि बल्ल हामी थाहा पाउनेछौँ नि वास्तवमा घर चाहिँ कुन हो भनेर चाहिँ। अनि त्यसपछि हामी तपाईँहरूसँग फेरि जोडिनेछौँ। सायद मलाई लाग्छ योभन्दा अगाडिको घर हुनुपर्छ पक्कै पनि। साँच्चै मैले पत्ता लगाएँ, त्यही घर हुनुपर्छ। त्यहाँनिर एउटा गोठ पनि थियो नजिकै, तर म त्यहाँ गएर एकछिन प्रतीक्षा गर्नेछु। म 100% त भन्न सक्दिनँ, तर एकदमै 90% नै ढुक्क छु। सायद बाटो यही हुनुपर्छ, यहाँबाट घुमेको यता छेउपट्टिबाट यो घर हो भन्ने जानकारी प्राप्त भयो। म आउँदैछु। यो चाहिँ हाम्रो आन्टीको घर हो। यहाँ गाई छ, गाई त छैनन्, गोरु छन् एकल। अनि यहाँ सायद यिनी बोगेबाट हुनुपर्छ। आन्टी हुनुहुन्छ कि नै थाहा भएन, सायद भित्र हुनुहुन्छ होला। म चाहिँ फाइनल्ली आइपुगेको छु साथी हो। घर एकदमै सुनसान छ, ताला लागेको छ जस्तो लाग्यो मलाई। कहाँ हुनुहुन्छ, एकछिनपछि आउनुहुन्छ होला। यसरी मकैहरू यहाँ बतासीमा झुन्डाइन्छ। बतासी भनेको के होला भन्नु होला। बतासी भनेको यो माथिको छानो अड्डाउनलाई बनाइएको यो एकदमै मौलिक परम्परागत रूपमा बनाइएको हस्तकला हो। यहाँ चाहिँ भटमास सुकाइएको छ। भटमास एकदमै राम्रा छन्। माथि चाहिँ अन्टीहरूको हुनुहुन्छ, खै को को आउनुभएको छ। अब हामी चिनजान पहिचान गर्नेछौँ अनि संवाद गर्नेछौँ। उहाँ हुनुहुन्छ चाहिँ बहिनी हुनुहुन्छ जस्तो लाग्छ मलाई। भाग्यमानी भयो बहिनी। अन्टीहरू खै तल जानुभएको छ जस्तो लाग्यो। म एकछिन हामी यहाँ बस्नेछौँ अनि त्यसपछि हामी मामा घरको यात्रामा जानेछौँ हामी। भर्खर अन्टी चाहिँ आउनु भएको छ। यहाँ काम भन्ने कुरा चाहिँ एकदम रातिको समयमा पनि हुन्छ, बेलुकाको समयमा। गाउँघरको बस्ती यस्तै छ। म अन्टीजीबाट चाहिँ ढोक गर्न चाहन्छु। भाग्यमानी। म झन्डै यहाँ 7, 8, 9 वर्षपछि आएको छु। एकछिनपछि हामी संवाद गरेर चाहिँ हामी फेरि मामा घरको यात्रा जानेछौँ।
9 वर्षपछि आइकन कता बिमारी
र मावलतिरको हजुरआमा चाहिँ बिरामी भएर सल्ली बजार उपचार गर्न जानुभएको छ भन्ने जानकारी प्राप्त भएको छ। आज भेट नभए पनि केही छैन, हामी भोलि भेट्नेछौँ। अब हामी एकछिन बसेर संवाद गर्नेछौँ। हामी चाहिँ खरे खोला मामा घर आइपुगेका छौँ। रात परिसकेको छ। यहाँ चाहिँ मैले बत्ती बालेर चाहिँ भिडियो बनाइरहेको छु। फाइनल्ली हामी मामा घर आइपुगेका छौँ। यहाँ चाहिँ मामाहरूका छोराछोरी हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, यता चाहिँ बस्नु भएको छ। अँध्यारो छ, भोलि हामी राम्रो भिडियो बनाउनेछौँ। आज रात परेको हुनाले चाहिँ यता चाहिँ गाई बाख्रा भेडा पनि रहेछन् दुईवटा, एकल गोरु छन्। उता चाहिँ भित्र चाहिँ एक दुई पाठोसहित करिब 4-5वटा रहेछन्। मैले तपाईँलाई भन्न बिर्सेछु, यहाँ हाम्रो साइली अन्टी पनि आउनु भएको छ उता दोधारा चाँदनीबाट चाहिँ। उहाँको बसाइ चाहिँ लामो होला जस्तो छ। म उहाँबाट चाहिँ ढोक लिन चाहन्छु।
भाग्यमानी हुनु।
उता माइजू हुनुहुन्छ कि को हुनुहुन्छ?
यो माइजूकी छोरी हुन्, माइजू त जानुभयो।
हो? ए भाग्यमानी भयो।
कहाँ गयो हिमाया त?
मलाई चाहिँ म झन्डै 10 वर्ष आएको हुनाले चाहिँ यहाँ चिन्नै गाह्रो भइसक्यो।
बल्दिया
को चाहिँ हुनुहुन्छ आफन्तजनहरू, यसो नाता पनि पहिल्याउन गाह्रो भएको छ, गरिसक्नु भएको छ उहाँहरूले चाहिँ।
दादालाई जिउ गर्यो कि नै?
अब हामी एकछिन बसेर चाहिँ संवाद गर्नेछौँ।